बवाल छ। अनि तपाईँ एकदम लाइक गुड हुनुहुँदो रहेछ कि अब अहिले जुन तपाईँको जेनेरेसन छ नि, त्यो मान्छेहरूले यसरी भ्लगिङ गरेको देख्न पाइन्न क्या। हामी जस्तोलाई चाहिँ अब त्यो नर्मल नै हो, हामी जस्तो यो केटाहरूले गर्नु हिँडेको चाहिँ त रियली एप्रिसिएट दाइ, एकदम राम्रो लाग्यो।
हो, thank you.
अनि हजुरलाई धेरै धेरै शुभकामना, सबजनाले सब्सक्राइब गरिदिनु ल, दाइको कन्टेन्ट राम्रो रमाइलो रहेछ अनि दाइ त्योभन्दा रमाइलो हुनुहुन्छ।
हेलो नमस्ते, म मनोज बस्नेत। मेरो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म तपाईँहरूकै लागि यही भ्लगको लागि भनेर बसमा यात्रा गर्दैछु। हेरौँ मेरो यो भ्लग कस्तो हुने हो, तपाईँहरूले कतिको माया गर्नुहुन्छ। म चाहिँ अब निस्किँदैछु बिहान बिहानै, र म बस चाहिँ 2-3 बजे चढ्छु, नाइट बस। म चाहिँ अहिले गौशालाको होटल A to Z भन्ने खाना खोज्दै खोज्दै आएँ, भकाली भेटिनँ। अब काठमाडौँमा त्यति मलाई मजाले थाहा छैन, हेरौँ सोधौँ। हेलो हेलो, ए खाना कता बस्ने ठाउँ? यहाँभित्र छ? यति हो? यहाँ बाहिर बस्दा नि हुन्छ?
हुन्छ, यता भित्र कम्फोर्टेबल हुन्छ सायद।
हो, ल thank you. Hotel A to जेडको खाना अब ट्राई गरौँ न। के के खाना छ?
सो हामीसँग चिकन, मटन, माछा, भेज, अमलेट, दही के के हुन्छ।
म चाहिँ भेज खानु पऱ्यो। अनि दही
दही थोरै त्यसमा हुन्छ, अब तपाईँलाई अझै धेरै चाहिन्छ भने धेरै ल्याइदिन्छु।
पखाले बनाएर खाने हो कि? पखाले भनेको थाहा छ? थाहा छैन? दहीलाई फिट्ने अनि पानी हाल्ने कि, अनि पूर्वतिर चाहिँ पखाले भन्छ, यता के भन्छ?
बस्नु हुन्छ, हामी अलिक धेरै पिट्यो भने मोही भन्छौँ हामी त्यसलाई।
मोही मोही भनेको ठेकीमा पार्नेलाई मोही भनिन्छ, त्यसलाई चाहिँ पखाले भनिन्छ क्या। दहीलाई मात्रै, दहीलाई पहिला फिट्ने अनि पानी हालिदिने क्या, एक गिलास बनाइदिने। ल ल, भाइलाई मोही भनेको थाहा रहन्छ नि। के भएर भाइ यति मेरो होटलको नाम A to Z बिर्सिहालेँ मैले, म पर सुनेको थिएँ नि।
A to Z
ल A to जेडको भेज खाना चाहिँ
हालिदिनु कि दालमा
कुन दाल हो यो?
यो चाहिँ रातो र कालो मिक्स छ, अलिक कालो धेरै रातो कम छ।
ल A to Z खानाको अब भाइ मलाई अर्को पनि गिलास देऊ न ल, चम्ची र गिलास। दही चाहिँ पखाले बनाएर खाने हो क्या। म चाहिँ अब खाना खाँदैछु A to Z। A to जेडको खाना कस्तो छ अब हेरेर खाएर अनि तपाईँहरूलाई म फेरि भन्छु है त। मैले चाहिँ खानासाना खाइसकेँ। यो मलाई चाहिँ थाहा थिएन, यो गुगलमा रिभ्यू दिने रहेछ काठमाडौँतिर, हाम्रोतिर छ कि छैन यस्तो। मैले भाइलाई रिभ्यू दिएको थिएँ, भाइको मेनु पनि A to Z बबाल लाग्यो। खाना चाहिँ जो बबाल खुवायो भाइले। अब एकछिन बस्छु, रेस्ट गर्छु 10-15 मिनट, अनि त्यस पछाडि अलिकति केटाकेटीलाई चक्लेट सक्लेट किनेर अनि बस भएतिर जान्छु हाल्नुमा। हेरौँ बसको पनि भिडियो बनाउँछु, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु है। म चाहिँ बाहिर होटलमा खाना खाँदाखेरि प्रायः भेज खाना खान्छु क्या। भेज अलिक हामीलाई बाहिर खाने मान्छेलाई चाहिँ अलिक राम्रो हुन्छ हेल्थको लागि, त्यही भएर भेज खाना खाने गर्नु सबैजनाले। मासु भनेको कहिले काहीँ खाने हो, घरमा मासु खाने भनेको। हामी चाहिँ बाहिर खाँदाखेरि होटलमा खाँदा प्रायः भेज खाना खानुपर्छ सबले। यो चाहिँ यसो सबजनाले थाहा पाउनुपर्ने कुरा हो। कहिलेकाहीँ यसो कहिलेकाहीँ आकल झुकल सालमा एकचोटि गएर खाने त मतलब भएन। प्रायः हिँडिराख्नेहरूले चाहिँ बाहिर खाँदाखेरि भेज खाना खानु एकदम राम्रो हुन्छ हेल्थ। यहाँ हाम्रो A to जेडको भाइलाई चाहिँ मेरो भिडियो एकदम होइन मन पऱ्यो अरे, मैले बोलेको बनाएको।
सायद
भाइले पनि हल्का रिभ्यूहरूको लागि मलाई सिकायो, मलाई पनि थाहा थिएन यो कुरा। भाइलाई अनि मेरो भिडियो मन पऱ्यो अरे, एक दुईवटा उसले भिडियो हेऱ्यो, सब्सक्राइब गऱ्यो। अनि भाइ कस्तो लाग्यो त मेरो भिडियो चाहिँ?
सो दाइ तपाईँको भिडियो बवाल छ अनि तपाईँ एकदम लाइक गुड हुनुहुँदो रहेछ कि अब अहिले जुन तपाईँको जेनेरेसन छ नि, त्यो मान्छेहरूले यसरी भ्लगिङ गरेको देख्न पाइन्न क्या। हामी जस्तोलाई चाहिँ अब त्यो नर्मल नै हो, हामी जस्तो यो केटाहरूले गर्नु हिँडेको चाहिँ त रियली एप्रिसिएट दाइ, एकदम राम्रो लाग्यो।
हो, thank you.
अनि हजुरलाई धेरै धेरै शुभकामना, सबजनाले सब्सक्राइब गरिदिनु ल, दाइको कन्टेन्ट राम्रो रमाइलो रहेछ अनि दाइ त्योभन्दा रमाइलो हुनुहुन्छ। सो है भिजिट गर्नु, सब भिडियो राम्रो फुल भिडियो हेर्ने गर्नु सकेसम्म, अनि एल्गोरिदमले उहाँको भिडियो पुस गरिदियोस्। हस्, thank you.
Welcome. ल भाइले चाहिँ मलाई हल्का रिभ्यू पनि दियो, भाइलाई पनि मैले रिभ्यू दिएँ गुगलमा। म चाहिँ अब भाइको होटलबाट जाँदैछु।
हस् त,
ल भाइ, बाई, thank you.
Most welcome sir.
ल भाइ म लागेँ ल। म चाहिँ खाना खाएँ, भाइसँग एकछिन गफसफ गरिवरी। मैले भिडियो बनाएको थिएँ भाइलाई बब्बाल लागेर क्या बब्बाल। भाइको लोकेसन चाहिँ यही हो, भाइको होटल गौशालाबाट ठ्याक्कै दक्षिणपट्टि क्या, ए टु जेड रहेछ भाइको लोकेसन चाहिँ यही हो भाइको। यता गौशाला, यता जोरपाटी के भन्छ मलाई पनि थाहा छैन, यता के भन्छ मलाई त्यति थाहा छैन। यता गौशालाबाट अलिकति दक्षिण आउने बित्तिकै छ कि। ल thank you. म चाहिँ पोहोर असारमा आउँदाखेरि दिदीकोबाट के के लगेको थिएँ क्या नानीहरूलाई, चक्लेटहरू। फागुजङको फेरि फेभरेट हो। अस्ति आउँदाखेरि खोकी लागिरहेको थियो बच्चालाई। यो चक्लेट दिनु न एक दुईवटा मलाई,
कुन चाहिँ लाग्यो?
एक दुईवटा दिनु न। चक्लेट त मेरो दोकानमा पनि बहुत छ, त्यही पनि अब काठमाडौँ कोसेली यो गुत्ताहरू के के हुन्छ नि त्यस्तो भयो।
यो पर्दै यो लग्दैन नि, ओरिजिनलमा राम्रोमा 360को
त्यो कसरी गोटा? 360। त्यो एउटा हालिदिनु होइन।
पुरा कहाँ परेको छ कि।
अनि पिरो क्या छोरीलाई,
यहाँ छ पिरो, तिमीले पिरै लानुभएको थियो।
अँ छोरीलाई दुईवटा पिरो हालिदिनु, अँ एउटा फरक फरक खालको हालिदिनु हुन्छ।
एउटा यो हालिदिउँ र यो मिक्सबाट हालिदिएँ ल। पुष्टकारी
यो होइन पुस्तकारी भने, पुस्तकारी काठमाडौँको पुस्तकारी। पहिला पहिला त हामी उहाँ जानुपर्थ्यो, न्यु रोड जानुपर्थ्यो पुस्तकारी लिन।
अहिले त्यो पाइन्छ।
त्यति लग्दैन होला, अरू त के लग्दैन। अरू काठमाडौँको के हो र, सबै उतै पाइहाल्छ। ल हुन्छ त्यति गरिदिनु।
ओके छ त मेरो दादा।
ल म चाहिँ यहाँ भाइकोमा आएको थिएँ टाइम पास। यो चाहिँ भरेलाई भिडियो एडिट गर्दाखेरि हेडफोन चाहिन्छ भनेर एउटा हेडफोन मेरो ल्याइन छु, यो किन्न आएको थिएँ भाइकोमा। Thank you भाइ।
Thank you दाइ, ल शुभ यात्रा, राम्रो जानुलाई।
ल ल ल भाइ, भाइको पसल राम्रो रहेछ, चिटिक्क परेको ठाउँमा कोटेश्वरमा। यसो कोटेश्वर आउनु भने भाइको पसल पनि आउनु होला सबैजना। ल त बाई बाई।
बाई दाइ।
मलाई चाहिँ लिनको लागि अब बस, आज म चढ्ने बस मलाई लिन आइसक्यो। यो अरे बस, म चढ्ने गाडी चाहिँ यो आजको। को छ भाइ हो? ल सिट चाहिँ यही रहेछ, क ख गबाट रहेछ यहाँ चाहिँ। लग्जरी नै छ जस्तो छ सिट पनि, हेरौँ। यो चाहिँ बसको सामान राख्ने होला, दामी रहेछ। जे होस् गाडी ठिकै रहेछ। हामी चाहिँ अहिले थानकोट आइपुग्यौँ। थानकोट पनि दामी भएको रहेछ अहिले। पहिला पहिला त कति साँघुरो थियो नि बाटो, अहिले है कस्तो आनन्दको भएछ। त्यति भिडभाड पनि छैन त
गाडी नै चलेको छैन चुनावले गर्दा।
चुनावले गर्दा। थानकोट पनि अहिले चाहिँ धेरै फराकिलो भएछ। कति घन्टा लाग्छ हामीलाई?
कहाँ घर धरान पुग्न?
अँ
ए धरान बिहान 6 बजे
6 बजी पुर्याउनुहुन्छ? मस्त हो। ल हेरौँ है त, बिहान 6 बजी पुगिन्छ अरे।
पुगिहाल्छ। 6 बजे बाटो खाली छ।
बाटो चाहिँ खाली।
त्यही पनि हेटौँडाबाट अर्को ड्राइभर जाने हो।
ए दुईजना हुनुहुन्छ अहिले?
सधैँ दुईजना।
किन
अर्को दाइको ड्राइभर।
किन अहिले? पहिला त एक्लै एक्लै गर्नु।
होइन, कहिले पनि एक्लै छैन।
ए
मैले चलाएको 35 वर्ष भयो, 35 वर्षै म एक्लै चलाएकै छैन।
म चाहिँ 9:20 चिया नास्ता गर्ने ठाउँमा आइपुगेँ। म चाहिँ आज यताको होटलमा नखानु पऱ्यो कि खाजा, यता हाम्रो सिस्टरकोमा मोमो खानु पऱ्यो। पहिला ट्राई गर्ने हाफ प्लेट, मन पऱ्यो भने फेरि अझै खाने नि हुन्न?
हुन्छ
कसरी प्लेट तपाईँहरूको मोमो?
180
180। एक प्लेटमा कतिवटा आउँछ तपाईँहरूको मोमो?
10वटा हाफ खाएपछि 6वटा।
ए आज चाहिँ यो बसले खाना खानको लागि रत्ननगर 3 बेल्सी चितवन भन्ने यो कसको क्षेत्र पर्छ मलाई चाहिँ थाहा भएन, कमेन्ट गर्नु होला होइन। मलाई सोद्धा पनि थाहा भएन।
खाना खानको लागि तयार भएको थिएँ। म चाहिँ खाना त्यति ठिक लागेको छैन, त्यो पनि ट्राई गरौँ क्या। मैले चाहिँ दाइसँग, हाम्रो गुरुजी दाइसँग सोधेँ खाना कस्तो हुन्छ भनेर, दाइले पनि ठिक छ भन्नुभयो। ट्राई गर्नु पर्ला त्यसो भए है दाइ। खाना दिउँ मलाई नि एउटा खाना ल्याइदिनु न। मैले चाहिँ सादा खाना मागेको थिएँ, हाम्रो दाइले मैले सादा खाना खाएको थिएँ र मासु अचार चाहिँ खाऊ न भाइ भनेर यो दिनुभयो। तर मलाई खासै बाहिर मासु त्यसरी खान मन लाग्दैन। ठिकै छ होइन, अब दाइले माया गरेर दिएको त्यस्तो किन गर्नु। तर यो भेज खानाको पनि यो 250 चाहिँ अलिक हेभी नै रहेछ एमाउन्ट, राति भएर पनि होला होइन। ठिकै छ, ट्राई गर्छु अनि है त। मैले चाहिँ फाइनली खाना खाइसकेँ, खाना ठिकै रहेछ, तर बिहान खाए जस्तो राम्रो चाहिँ थिएन। बिहान त एकदम राम्रो सफा चटक्क थियो। हाइवेको होटलहरूमा चाहिँ त्यस्तो राम्रो चाहिँ खाना हुँदैन रहेछ। ठिकै लाग्यो। पानी पनि 25 रुपियाँ पर्दो रहेछ, सबैतिर चाहिँ 20 रुपियाँमा आउँछ, हाइवेको होटलमा चाहिँ 25 रुपियाँ पर्दो रहेछ। ठिकै छ, अब त्यस्तै होला। बोल्नु त बोलेको थिएँ, बोल्दाखेरि यस्तै हाम्रो हाइवेको होटलमा भनेर ठिक चाहिँ लाग्यो। राम्रो सर्भिस चाहिँ राम्रो रहन्छ। बिहान जुन मैले खाना खाएको थिएँ होटलमा त्यस्तो सर्भिस चाहिँ लागेन मलाई। र पनि बाटोको होटल अब यस्तै त होला नि, धेरै मान्छे धेरै गाडी। म चाहिँ आजको भ्लग अब यहीँ खाना खानेसम्म मात्रै बनाउँछु। अब आजलाई चाहिँ यति नै हो। तर मलाई जस्तो अपेक्षा गरेको थिएँ त्यस्तो चाहिँ रहेनछ। बाटोको खानाहरू त्यस्तो हाइजेनिक धेरै क्या सेफ छैन। ट्राभल गर्दाखेरि चाहिँ अलिक आफूले भएछ घरबाटै बनाएर ल्याएर खाना चाहिँ ल्याउनु पर्ने रहेछ। धेरै वर्ष पछाडि मैले ट्राभल गरेँ, यो ट्राईको लागि भ्लगकै लागि पनि मैले ट्राई गरेको बसको। तपाईँहरूले कमेन्ट गर्नु कस्तो हो, तपाईँहरूले पनि कति ट्राभल गर्नुभएको होला है। ल thank you, आजलाई चाहिँ बाई, गुड नाइट।